अर्को घटनालाई लिएर अहिले पत्रकारलाई, एउटा पत्रकारलाई समातेर हामी सबैलाई तर्साउने प्रयास गरेको छ। त्यो चाहिँ दिवा स्वप्न पनि नसोचे हुन्छ कि हामी पत्रकारहरू, कलमजीवीहरू, जसको वर्षौँसम्म यही लेखेर र अभिव्यक्ति स्वतन्त्रता लडेका व्यक्तिहरूले चाहिँ हामी सरकारको यो एउटा केसले हामी डराउने छैन। हाम्रो आन्दोलन चाहिँ आजबाट सुरु भयो। यहाँहरूको साथ र सहयोग हामी कानुनी लडाइँ र हामी सडक आन्दोलन सँगसँगै लैजान्छौँ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज पनि उहाँलाई भेट्न दिएको छैन, जोसम्म चाहिँ हामीले भेटेका थियौँ आज भेट्न दिएको छैन र हामीले तत्काल रूपमा अहिले किशोर श्रेष्ठको अवस्था के छ हामीले र परिवारले भेट्न पाउनुपर्छ भनेर भनेका छौँ। त्यसका लागि पनि हामीले कानुनी प्रक्रियामा हामीले चाहिँ के गर्ने भनेर चाहिँ हामीले सल्लाह गरिराखेका छौँ र यो पत्रकारहरूले सबै सञ्चारकर्मी साथीहरूलाई म के भन्न चाहन्छु भन्दा सरकारले यो लोकतन्त्रमा फेरि पनि यो अधिनायकवादतर्फ उन्मुख सरकारले चाहिँ नियन्त्रण गर्ने प्रयास गरेको, त्यसको घोर भर्सना गर्दै हामी सबै सामूहिक रूपमा आन्दोलनमा अगाडि बढौँ र सबै सङ्घ सङ्गठनका व्यक्तित्वहरूले यहाँ भन्नुभएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद। यो मुद्दा भनेको अहिले पनि म के भन्न चाहन्छु भन्दा नेपाल प्रहरीलाई, नेपाल सरकारलाई प्रेस काउन्सिल मार्फत मात्रै यसलाई चाहिँ हामी समाधान गर्नलाई र जिम्मेवार बनाउनका लागि र कानुनी प्रक्रिया पनि त्यहाँबाट अगाडि बढाउनका लागि अनुरोध गर्छौँ। धेरै धेरै धन्यवाद।
तपाईँहरू अहिले यहाँ विरोध सभा गरिराख्दाखेरि तपाईँहरूमाथि प्रहरीले जुन किसिमको धरपकड गर्दैछ कसरी लिनु?
अब यो चाहिँ प्रहरीलाई पनि गृहमन्त्री, प्रधानमन्त्री, सञ्चार मन्त्रीबाट निर्देशन होला। हामी नेपाल प्रहरीलाई पनि जो भौतिक रूपमा उहाँहरूले जुन उहाँहरूको कर्तव्य निर्वाह गर्नुभएको छ, जुन कुरा चाहिँ अहिले धरपकड गरेर सञ्चारकर्मीमाथि पनि त्यो नगरिदिनका लागि म अनुरोध गर्छु। हाम्रो विरोध यहाँ हुन्छ, माइतीघरमा हुन्छ, सिंहदरबारभित्र हुन्छ, तर हाम्रो आन्दोलन चाहिँ रोकिँदैन। तर म नेपाल प्रहरीलाई, सबै सुरक्षाकर्मीलाई के भन्न चाहन्छु भन्दा हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ। हामी कुनै हाम्रा क्यामेरा हुन्छन्, हामीसँग कलम हुन्छन्, हामीसँग कापी हुन्छन्, अरू केही पनि हुँदैन। त्यस कारणले कलमसँग लड्नका लागि यहाँहरूले पनि आफ्ना हतियार र लट्ठीहरू चाहिँ अगाडि नबढाइदिनलाई म अनुरोध गर्छु। धेरै धेरै
हस्, धन्यवाद अध्यक्ष। अब हामी यो कोण सभा यहीँ अन्त्य गर्छौँ। हामी आज प्रधानमन्त्री बालेनलाई के भन्न चाहन्छौँ भने प्रेस मैत्री कदम चाल भन्न चाहन्छौँ, यो सन्देश दिन चाहन्छौँ। यो सँगै हामी यहाँ किशोर श्रेष्ठ यहाँभित्र हुनुहुन्छ, उहाँको अवस्था के छ नेपाल प्रहरीले हामीलाई प्रश्न पार्नुपर्छ। हामी अध्यक्षज्यू हामी सहित उहाँलाई भेटेर यहाँको प्रहरी प्रशासनको मुख्य मान्छेलाई भेटेर मात्रै यहाँबाट फर्किनेछौँ। साथीहरू, त्यसपछि कानुनी रूपमा अदालतमा पनि हामीलाई बार लगायत सबै वरिष्ठ अधिवक्ताहरूले साथ दिइरहनु भएको छ, उहाँहरू पनि त्यहाँ जाँदै हुनुहुन्छ र यी सबै विषय कसरी आउँछन् त्यसका आधारमा हामी थप रणनीतिहरू बनाउनेछौँ र आज यहाँहरू सबै सहभागी हुनुभएकोमा धन्यवाद दिन चाहन्छु।
तपाईँ यही हो,
र हामी किशोर श्रेष्ठलाई भेटेर यहाँ प्रहरीसँग कुरा गरेर जे अवस्था आउँछ त्यसपछि मात्रै थप कदमहरू चाल्नेछौँ र कानुनी रूपमा।
त्यहाँ कुरा राख्नु पर्यो। हामीले पनि यही भनेका छौँ यहाँ, होइन? के अरे यहाँ चाहिँ हामीले यो काउन्सिलमा समाधान गर्नका लागि सरकारमाथि
र म न्यायालयलाई पनि भन्न चाहन्छु, यो नेपालका प्रेस सडकमा उत्रिएका छन्, यो प्रेसको आवाज सुनिदिनुहोस्।
त्यहाँ कुरा
प्रहरीले उहाँलाई म्याद थपका लागि आज लाँदैछ, त्यो म्याद थप्ने काममा न्यायालयले पनि विवेक पुर्याउनुपर्छ, उहाँलाई म्याद नथपियोस् भन्न चाहन्छु। र सरकार प्रहरी प्रशासनलाई पनि आजै किशोर श्रेष्ठलाई रिहाई गर्न माग गर्न चाहन्छु हामी पत्रकार महासङ्घको तर्फबाट। अन्यथा पत्रकार महासङ्घ अझ योभन्दा विशाल आगो भएर निक्लिनुपर्ने अवस्था छ। यहाँहरू सबै हामी मात्रै होइन, किशोर श्रेष्ठ मात्रै होइन, यहाँहरूलाई पनि भरे धरपकड हुन सक्छ, कुनै पनि मान्छे कुनै पनि बेला पक्रिन सक्ने स्थिति हुन्छ।
प्रधानमन्त्री अफिसमा बोलाएर
यहाँहरू ढुक्क हुनुहोस्, पत्रकार महासङ्घ यसै गरी तपाईँहरूको पक्षमा अगाडि आउनेछ। त्यस हिसाबले आफ्नो कर्ममा, हाम्रो पेसामा, हाम्रो स्वतन्त्रतामा कहीँ अङ्कुश नहोस्, दण्ड उपभोग गरौँ भनेर भन्न चाहन्छु।
ल म आउँछु पक्रै, म त्यहाँभित्र गएँ ल, आउनु।
र हामी प्रहरी प्रशासन र सबै विषयवस्तु परिपक्व भएपछि यहाँलाई जानकारी गराउनेछौँ। धन्यवाद। आजलाई यो कोण सभा यहीँ सकिन्छ।
पदाधिकारीहरू जानु।
किशोर श्रेष्ठलाई भेट्नलाई पत्रकार महासङ्घका पदाधिकारीहरू भित्र जाँदै हुनुहुन्छ, पत्रकारहरूलाई बोलाइरहनु भएको छ। खास खबरमा तपाईँलाई स्वागत छ। यति बेला म जिल्ला प्रहरी परिसर काठमाडौँमा छु। यहाँ चाहिँ वरिष्ठ पत्रकार किशोर श्रेष्ठलाई हिजो बेलुका पक्राउ गरेपछि पत्रकार महासङ्घले धरना कार्यक्रम गरेको थियो। यति बेला पत्रकार महासङ्घ अध्यक्ष निर्मला शर्मा लगायतका पदाधिकारीहरू किशोर श्रेष्ठलाई भेट्नलाई भित्र जाँदै हुनुहुन्छ। हामी तपाईँहरूलाई बाहिरबाट देखिरहेका छौँ। आज पक्राउ गरे हिजो बेलुका पक्राउ परेपछि रातिबाट नै पत्रकारहरूले परिसरमा आएर धरना कार्यक्रम गर्नुभएको थियो।
अहिले पनि यहाँ प्रशस्त मात्रामा पत्रकारहरू हुनुहुन्छ, त्यहाँ धरना कार्यक्रम चलिरहेछ भने भित्र पत्रकार महासङ्घका पदाधिकारीहरू जाँदै हुनुहुन्छ किशोर श्रेष्ठलाई भेट्नलाई। हामी तपाईँलाई यहाँ बाहिरबाट देखाइरहेका छौँ। पदाधिकारीहरूलाई भित्र छिराइएको छ भने अन्य पत्रकारहरू बाहिर हुनुहुन्छ। यहाँनिर प्रहरीले व्यवस्थापन गरिरहेको छ।
दिउँसै अन्धकारमा
दिउँसै लालटिन बालेर
यो चाहिँ यो सरकार दिउँसै अन्धकारमा बसेको महसुस भएको कारणले पत्रकार किशोर श्रेष्ठलाई राति नै जसरी एरेस्ट गरिएको छ, यसको विरोधमा सिङ्गो देशलाई र अन्तर्राष्ट्रिय स्तरमा पनि पत्रकारमाथि नेपालमा यसरी ज्यादती भइरहेको छ भनेर देखाउनलाई हामीले प्रहरी परिसर अगाडि नै यो लालटिन बालेर देखाएका हौँ।
पत्रकार महासङ्घका पदाधिकारीहरू किशोर श्रेष्ठलाई भेट्नलाई भित्र गइसक्नु भएको अवस्था छ भने बाहिर पत्रकारहरू धरना गरिरहनु भएको अवस्था छ भने हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
समाचार लेखेकै आधारमा यसरी धरपकड गरिएको छ, यतिखेर प्रहरी हिरासतमा राखिएको छ। यसको हामी घोर निन्दा गर्दछौँ र बालेन सरकारले यो निर्णय सच्याएन भने यसले एकदमै ठुलो, हिजो जेनजी आन्दोलन गर्दाखेरि यिनीहरूले सामाजिक सञ्जाल नियन्त्रण गर भनेर जसरी सिंहदरबारदेखि लिएर अदालत जलाएर आज सरकारको नेतृत्व गरिराखेका छन्, यिनीहरूले आज पत्रकारहरूमाथि यसरी धरपकड गरेर जे गर्न खोजिराखेका छन्, मलाई लाग्छ यिनीहरूको दिन फेरि यसरी नै आउनेछ र जनताको पक्षमा समाचार लेख्ने पत्रकारहरूले भोलिका दिनमा आफ्नो स्थापित योजनालाई सरकारका राम्रा कामका पनि पत्रकार।
ठिक छ, ठिक छ। पहिला त अलि खिच्नु पऱ्यो नि। होइन, चेपाङ पनि कति राम्रो भयो यार अहिले त, मोटाएर पुटुस्स भयो कि। ठिक छ कि यो? ठिक भयो। हाम्रो होइन, हाम्रो भेटघाट गर्दा पनि धेरै।